साइन्स च्यानलमा स्वागत छ। आज हामी खरिदार तेस्रो पत्रमा रहेको 1.6 भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 सिलेबसमा रहेको कुरा भयो। यसबाट आउन सक्ने सम्भावित प्रश्न उत्तर लिएर आइसकेको छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनलाई च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, भ्रष्टाचारको परिचय दिँदै यसका प्रमुख कारणबारे लेख्नुहोस् भनेर रहेको छ। यसको उत्तर छ, सामान्यतया भ्रष्ट आचरण भई कानुनको विकृति गर्ने, कानुनको गर्ने तथा विभिन्न किसिमका अनुचित लाभ लिने कार्य नै भ्रष्टाचार हो। भ्रष्टाचार एक फौजदारी अपराध हो, साथै यो जघन्य अपराध पनि हो। भ्रष्टाचारले समाज तथा राष्ट्रलाई खोक्रो पार्ने गर्दछ। सार्वजनिक पद धारण गरेका व्यक्तिले पदीय अधिकारको दुरूपयोग गर्ने, गैरकानुनी कार्य गर्ने, सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने तथा त्यस्तो उद्योग गर्ने वा मतियार हुने कार्य समेतलाई जनाउँदछ। भ्रष्टाचार निवारण ऐन 2059 ले रिसवत लिने दिने, बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा लिने, कमिसन लिने, गलत लिखित तयार गर्ने, राजस्व चुहाड गर्ने लगायतका अन्य गैर कानुनी कार्यलाई भ्रष्टाचारको परिभाषाभित्र राखेको छ। भ्रष्टाचारका विभिन्न कारण छन् र भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न तरिकाहरू पनि छन्। भ्रष्टाचार नियन्त्रण तथा निवारण गर्न नसक्नका कारण तथा भ्रष्टाचारका कारणहरू, भ्रष्टाचार बढ्नुका कारणहरू चाहिँ भ्रष्टाचार हुनका विभिन्न कारण तत्त्वहरू जिम्मेवार छन्। तीमध्ये प्रमुख कारणहरू दिए बमोजिम छन्। सदाचारको प्रवर्धन हुन नसक्नका कारणहरू, यो चाहिँ परीक्षामा जे आए पनि सदाचार प्रवर्धन हुन नसक्ने कारणहरू, त्यस्तै गरी भ्रष्टाचारका कारणहरू, भ्रष्टाचार बढ्नुका कारणहरू, भ्रष्टाचार निवारण गर्न नसक्ने कारणहरू आयो भने यसरी लेख्न सक्छौँ। पहिलो रहेको छ सामाजिक कारण, सामाजिक प्रतिबद्धता र इच्छा शक्तिको कमी, समाजले भ्रष्टाचारलाई निषेध गर्न नसक्नु, सबै व्यक्तिलाई एउटै क्याटेगोरीमा राख्नु, भ्रष्टाचारलाई बहिष्कार गर्ने संस्कृति आत्मसात नगर्नु, यो राजनीतिक कारण रहेको छ। राजनीतिक प्रतिबद्धता र इमान्दारिताको कमी, राजनैतिक शक्तिको दुरुपयोग गर्नु, त्यसै गरी राजनैतिक इमान्दारिताको कमी, राजनैतिक आर्थिक लाभसँग जोडिनु, असल कानुन निर्माण गर्न नसक्नु। त्यसै गरी अर्को रहेको छ आर्थिक कारण। आर्थिक कारण रहेको छ धनी बन्ने लहरको हाबी हुनु, त्यसै गरी धनीको मात्र सम्मान गर्ने प्रवृत्ति हुनु, धनको स्रोत खोज्न नसक्नु, धनले न्याय किनबेच गर्नु। माथि उल्लेखित कारणका अलावा अन्य विभिन्न कारणले सदाचार प्रबन्धन गर्न सकेको छैन, जस्तै गरिबी, बेरोजगारी, अशिक्षा, कमजोर कानुन, अज्ञानता आदि। यस्ता कुराहरूलाई कम गर्दै लाने हो भने पक्कै पनि भ्रष्टाचारलाई कम गर्दै लान सकिन्छ। अब हाम्रो अर्को प्रश्न रहेको छ दुईमा, भ्रष्टाचार नियन्त्रण भन्नाले के बुझिन्छ, यसका लागि राज्यले गरेको व्यवस्थाबारे लेख्नुहोस् रहेको छ। यसो भ्रष्टाचार नियन्त्रण भन्नाले भ्रष्टाचार हुन नदिनु भन्ने बुझिन्छ। अर्थात् भ्रष्टाचार भएमा विभिन्न तरिका अपनाई नियन्त्रण गर्ने कार्यलाई भ्रष्टाचार नियन्त्रण भनिन्छ। भ्रष्ट आचरणको सिर्जना हुन नदिनु, भ्रष्टाचार गर्न नदिनु, गरेमा कानुनी कटघरामा ल्याउनु, भ्रष्टाचार सम्बन्धी जनचेतना जगाउने भ्रष्टाचार नियन्त्रण हो। भ्रष्टाचार नियन्त्रण अहिलेको आवश्यकता हो। भ्रष्टाचार नियन्त्रण बिना सुशासन कायम गर्न सकिँदैन, गर्न गराउन सकिँदैन। भ्रष्टाचारमा शून्य सहनशीलता नै भ्रष्टाचार नियन्त्रण हो। साना ठुला तथा जुनसुकै किसिमका भ्रष्टाचार हुन नदिनु नै नियन्त्रण हो। भ्रष्टाचार नियन्त्रण तथा निवारणका लागि राज्यले गरेको व्यवस्था रहेको छ। सदाचार प्रवर्धन गर्नका लागि राज्यको विभिन्न किसिमका तथा अन्य कार्यक्रम अन्तर्गत व्यवस्था, संस्थागत व्यवस्था तथा अन्य कार्यक्रमगत व्यवस्था गरेको छ, जुन दिए छ नीतिगत तथा कानुनी व्यवस्थामा रहेको छ। नेपालको संविधानको प्रस्तावनामा नै मात्रै शान्ति, सुशासन, समृद्धि जस्ता विषय समावेश गरेको, संविधानमा नै संवैधानिक अङ्ग र शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था कायम गरेको, भ्रष्टाचार निवारण ऐन 2059, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 नियमावली 59, त्यस्तै गरी आर्थिक कार्यविधि सम्बन्धी ऐनको व्यवस्था, त्यस्तै गरी सुशासन ऐन 2064, नियमावली 2065, त्यसै गरी निजामती ऐन 2049 र नियमावली 2050, त्यसै गरी लेखा परीक्षण ऐन 2075, त्यसै गरी व्यक्तिगत आचरण र अनुशासन सम्बन्धी निर्देशिकाहरू, अन्य सम्बन्ध ऐन नियम तथा कानुनहरू।
现在没。
त्यसै गरी रहेको छ दोस्रोमा संस्थागत व्यवस्था, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, सरकारी वकिलको कार्यालय, जिल्ला प्रशासन कार्यालय, राजस्व अनुसन्धान विभाग, अन्य सम्बन्ध निकायहरू। नेपालमा अहिलेसम्म नीतिगत तथा संस्थागत रूपमा व्यवस्था भए तापनि भ्रष्ट आचरणको सिर्जना हुन नदिनु, भ्रष्टाचार गर्न नदिनु, गरेमा कानुनी कटघरामा ल्याउने र भ्रष्टाचार सम्बन्धी जनचेतना जगाउने कार्य भएमा मात्रै भ्रष्टाचार नियन्त्रण हुने देखिन्छ। अब हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कति कति कसुर गर्नेलाई कति कति सजाय व्यवस्थाहरू गरेको छ भनेको छ। सामान्यतया यो भ्रष्ट आचरण भई कानुनको विकृति गर्ने, कानुनको बरखिलाफ गर्ने तथा विभिन्न किसिमका अनुचित लाभ लिने कार्य भ्रष्टाचार हो भनेर चाहिँ परिभाषा माथिको नै भइहाल्यो। अब यहाँनिर छ भ्रष्टाचार कसुर र सजाय सम्बन्धी व्यवस्था, रिसवत लिने र दिनेलाई सजाय। राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत वा आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा वा अनिष्ट गर्न वा गराइदिए बापत वा नगर्न वा नगराइदिए बापत आफ्नो वा अरू कसैको निमित्त रिसवत लिएमा वा लिन मन्जुर गरेमा ज्याय बमोजिमको रिसवत दिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार द्याय बमोजिम कैद र बिगो जरिमाना हुनेछ भनेको छ। रिसवत लिइसकेको भए सो रिसवत समेत जफत हुनेछ। यसमा रहेको छ 25,000 रुपियाँसम्म भएपछि 3 महिनासम्म कैद, 25,000 रुपियाँभन्दा बढी र 50,000 रुपियाँसम्म भएपछि 3 महिनादेखि 5 महिनासम्म कैद। त्यसै गरी 50,000 रुपियाँभन्दा बढी 1 लाख रुपियाँसम्म 4 महिनादेखि 6 महिनासम्म कैद। त्यसै गरी 1 लाख रुपियाँदेखि बढी 5 लाख रुपियाँसम्म भएमा चाहिँ 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद। त्यसै गरी 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म भएमा 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद। त्यसै गरी 6मा रहेको छ 25 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म भएपछि 4 वर्षदेखि 6 वर्षसम्म कैद। त्यस्तै गरी जमा रहेको छ 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म भएपछि 6 वर्षदेखि 8 वर्षसम्म कैद। त्यसै गरी 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद छ। राष्ट्रसेवक बाहेक अन्य व्यक्तिले कुनै राष्ट्रसेवकलाई निजको ओहदाको वा हैसियतको कुनै काम गराउन वा नगराउन मनाउने उद्देश्यले वा निजबाट गराउन वा नगराउन मनाइदिए बापत वा सो ओहदाको वा हैसियतको कुनै काम गर्दा कुनै व्यक्ति उप मोलाहिजा वा अनिष्ट गर्न वा नगर्न मनाउने उद्देश्यले वा मोलाहिजा वा अनिष्ट गर्न वा नगर्न मनाइदिए बापत कुनै व्यक्तिबाट आफ्नो वा अरू कसैको निमित्त कुनै रिसवत लिएमा वा लिन मन्जुर गरेमा निजलाई उपदफा 1 बमोजिमको सजाय गरी रिसवत लिइसकेको भए सो रिसवत समेत जफत गरिनेछ भने। त्यस्तै गरी 3मा छ कसैले राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई उपदफा 1 वा 2 बमोजिम कुनै काम गर्न वा गराउन वा नगर्न नगराउन रिसवत लिएमा निजलाई कसुरको मात्रा अनुसार उपदफा 1 बमोजिमको सजाय हुनेछ। त्यसै गरी यस दफा अन्तर्गत सजाय हुने कुनै कसुर गर्न दुरुत्साहन दिने व्यक्तिलाई त्यसरी दुरुत्साहन दिएबाट कसुर भएको वा नभएको जेसुकै भए तापनि कसुरको मात्रा अनुसार निज राष्ट्रसेवक भए सोही अनुसारको लागि तोकिएको सजाय र अन्य व्यक्ति भए सोको आधा सजाय हुनेछ भनेको छ। यसरी भ्रष्टाचार निवारण 2059ले भ्रष्टाचार गर्ने, गराउने, मतियार बन्ने, उद्योग तथा दुरुत्साहन गर्ने समेतलाई समेटेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कुन कुन कार्यलाई भ्रष्टाचार मानेको छ भनेको छ। सामान्यतया भ्रष्ट आचरण भई कानुनको विकृति गर्ने, कानुनको बरखिलाफ गर्ने तथा विभिन्न किसिमका अनुचित लाभ लिने कार्य नै भ्रष्टाचार हो भनेको छ। परिभाषा भइहाल्यो। त्यसै गरी भ्रष्टाचार निवारण 2059 अनुसार निम्न कार्यलाई भ्रष्टाचार हुन् कार्य अनुसार। त्यसै गरी त्यसमा छ रिसवत दिने वा दिने, बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने, त्यस्तै गरी दान, दातव्य, उपहार वा चन्दा लिने, कमिसन लिने, राजस्व चुहाड गर्ने, गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्ने, त्यसै गरी गलत लिखत तयार गर्ने, त्यसै गरी गलत अनुवाद गर्ने, सरकारी कागजात सच्याउने, त्यसै गरी सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने, त्यसै गरी प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्ने, त्यसै गरी गैर कानुनी व्यापार व्यवसाय गर्ने, नपाएको ओहदा पाए भन्ने, त्यसै गरी झुट्टा विवरण दिने, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, गैर कानुनी दबाब दिने, गलत प्रतिवेदन दिने, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने। यसरी भ्रष्टाचार एक फौजदारी अपराध हो, साथै यो जघन्य अपराध पनि हो। भ्रष्टाचारले समाज तथा राष्ट्रलाई खोक्रो पार्ने गर्दछ। भ्रष्टाचारको नियन्त्रण अहिलेको प्रमुख आवश्यकता हो। अब हाम्रो प्रश्न नम्बर 5 रहेको छ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार झुटा विवरण दिनेलाई हुने सजायबारे लेख्नुहोस् भनेको छ। सामान्यतया भ्रष्ट आचरण भई कानुनको विकृति गर्ने र कानुनको बरखिलाफ गर्ने तथा विभिन्न किसिमको अनुचित लाभ लिने कार्य नै भ्रष्टाचार हो भनेर यो चाहिँ परिभाषा माथिको भइहाल्यो। त्यसै गरी हामी झुटा विवरण दिनेलाई सजाय हेर्छौँ। कुनै व्यक्तिले राष्ट्रसेवकको ओहदा पाउने वा सो ओहदाको बहाल रहने वा कुनै हैसियत लाभ वा सुविधा पाउने उद्देश्यले शैक्षिक योग्यता, नाम, तीन पुस्ते, उमेर, जात, थर, ठेगाना, नागरिकता वा योग्यता वा कुनै अन्य कुनै कुराको झुट्टा विवरण दिएमा वा सो सम्बन्धी झुट्टा प्रमाणपत्र पेश गरेमा निजलाई कसुरको मात्रा हेरी 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 20,000 रुपियाँसम्म जरिमाना हुनेछ। यो ऐन वा प्रचलित कानुन बमोजिम सम्पत्ति विवरण दिनुपर्ने कर्तव्य भएका राष्ट्रसेवकले आफ्नो नाममा वा अंशमा हक लाग्ने वा एका सगोलको परिवारको नाममा रहेको वास्तविक सम्पत्तिभन्दा बढाई वा भइरहेको सम्पत्ति लुकाई छिपाई झुट्टा विवरण दिएमा निजलाई 1 महिनादेखि 3 महिनासम्म कैद र 10,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिमाना हुनेछ। यसरी लुकाई छिपाई राखेको सम्पत्ति समेत जफेत हुनेछ भनेको छ। यसरी झुट्टा विवरण दिने भ्रष्टाचार अन्तर्गतको एक कसुर हो, जसलाई भ्रष्टाचार निवारण ऐन 2059 कानुनको दायरामा इङ्कित गरी दण्डित समेत गरेको छ भनेर रहेको छ। यसरी आज हामीले खरिदार तेस्रो पत्रको 1.6 मा रहेको भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 अन्तर्गत परीक्षामा आउन सक्ने सम्भावित प्रश्न र उत्तर यहाँनिर सकाएको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुभएको छ धेरै धन्यवाद। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी साथ सहयोग गरिदिनु होला।